Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
प्रधानमन्त्री केपी शर्मा ओली 6 दिने औपचारिक भ्रमणका लागि चीन पुगेका छन्। बेइजिङ पुगे लगत्तै नेपाली दूतावासले गरेको सम्मानमा प्रधानमन्त्री ओलीले हिमाल वारिपारिको कनेक्टिभिटीलाई बलियो बनाएर द्विपक्षीय सहकार्य अघि बढाउने बताए। नेपालले एक चीन नीतिलाई सधैँ समर्थन गरेको दोहोर्याउँदै प्रधानमन्त्री ओलीले चीनले गरेको तीव्र विकासबाट नेपालले पनि लाभ लिन चाहेको उल्लेख गरे। नेपाल बेल्ट एन्ड रोड इनिसिएटिभ्स (बीआरआई) मा आबद्ध भइसकेकोले अब ठूला लगानीमा जोड दिनुपर्ने प्रधानमन्त्रीको भनाइ थियो। प्रधानमन्त्री ओलीले आज अपराह्न चिनिया राष्ट्रपति सी जिनपिङसँग बेइजिङमा भेटवार्ता गर्नेछन्। चिनिया समकक्षी ली खछ्याङको निमन्त्रणामा चीन गएका प्रधानमन्त्री ओली आज बिहान नेपाली समुदायसँग छलफल गर्नुका साथै दिउँसो नेपाल चीन बिजनेस फोरम 2018लाई समेत सम्बोधन गर्नेछन्। प्रधानमन्त्री ओलीले भोलि बिहिबार अपराह्न चिनिया समकक्षी ली खछ्याङसँग भेटवार्ता गर्नेछन्। बेइजिङ स्थित ग्रेट हल अफ the पिपुलमा हुने भेटवार्ताका क्रममा द्विपक्षीय सम्झौता तथा समझदारी पत्रमा हस्ताक्षर र संयुक्त पत्रकार सम्मेलन गर्ने कार्यक्रम छ।